भोक भोक पनि लागेको थियो। ओके, अहिले रिल्याक्सेसन त्यहाँ हुन्छ होइन, जहाँ चाहिँ एकदम वाइल्ड ग्रिनरी दामी खालको जङ्गल हुन्छ। सो हामी चाहिँ अहिले है भोजपुरदेखि झरिसकेका छौँ र हाम्रो लोकेसनमा फेरि पनि इन्ट्री भइसकेका छौँ। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामीले टोटली नै पुरानो टिम लिएर चाहिँ होइन रमाइलो गर्नेछौँ है, एकदम पिस फिल गर्नेछौँ, आनन्द। सो त्यही हो, यो हाम्रो एरियाको चाहिँ फर्स्ट भिडियो हुनेछ आफ्टर भोजपुर होइन। सो भोजपुरको भिडियो पनि हेर्नुभयो होला, कस्तो लाग्यो है, comment down on the below है। सो ओके, let's see, आज पनि हामी धेरै रमाइलो गर्नेछौँ, तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ होला। ओके होइन, अहिले चाहिँ हामी माथिकोमा क्लाइम्ब गरिसक्यौँ अनि दामी ठाउँमा आइसक्यौँ। अब चाहिँ यस्तो मजाको आज त मौसम पनि ओभर चिल खालको मौसम छ यहाँनिर चाहिँ। नभए घाम आएको भए चाहिँ के हुन्थ्यो र हालत? टोली, घाम आएको भए हालत के हुन्थ्यो?
हालत त बथर, गर्मीले ह्याप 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 ह्याप।
ल त्यहाँनिर गएर आज हामी स्टे गर्नेछौँ। हिँड्दा हिँड्दै झिरिमिटी कलेक्सन भयो। यहाँनिर चाहिँ हाम्रो सुपर भ्यू आउँछ है, मजाको भ्यू। सो हामीले डिसाइड गरे यहाँनिर बस्ने। ल टोलीहरू बिसाओ भारी। यसको चेपचेपमा न यता साइडमा नढलोस् क्या। छोड त, प्लेट राख्दा भए मजाले यस्तो हो हो त्यस्तो चाहिँ त्यो ठुलो फराकिलो हो यो राख्नुको लागि। दामी भयो, मजाको। यहाँनिर हाम्रो सेकुवा बन्छ, यहाँ खाना बन्छ, तरकारी। अनि यो चाहिँ एउटा फर्सीको, किनभने जङ्गलमा आउँदाखेरि जहिले बिजोडी चुल्हा बनाउनु हुँदैन होइन, चारवटा चुल्हा बनाउनु होला तपाईँहरू पनि। सो त्यही हो, अब let's start cooking.
Cooking.
Okay साथीहरू, यो पालि चाहिँ हामीले एकदम रातो खालको मात्रै है फल मासु च्याट्ट लिएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सेकुवा बनाउनु पर्ने है। त्यतिर दामी हुन्छ।
ओके, अहिले चाहिँ दामी भएको छ। यो चाहिँ स्पेसली फर स्टोन सेकुवा है, मजाको छ। अनि यो चाहिँ हामीले ट्याक्कैसँगले है मजाले कुक गरेर यसको चाहिँ ग्रेभी बनाएर खाइन्छ भने यो चाहिँ सेकुवा हुँदैछ।
सिधै बगाइदिएन त्यो भ्याइदिएछ।
यो चिजहरू चाहिँ अब हाम्रो जङ्गलको अर्ग्यानिक मसलाहरू हो, कडी पत्ता है, जङ्गली कडी पत्ता। यसलाई चाहिँ अब हामीले ट्याक्क मजाले मासुमा हालेर खानुपर्ने हुन्छ। अनि यो चाहिँ पुरै पाइरहेको हुन्छ है यतातिर सबै। पुग्छ त्यतिले?
पुग्छ।
धुइदाई गर। सुरुमा हामीले वाइल्ड मसलाबाट चाहिँ, जङ्गली मसलाबाट चाहिँ सुरु गर्दैछौँ। ट्याक्क बेसारलाई जलेको।
हावा चाहिँ यताबाट जानुपर्छ।
लोकल अचार है। फेरि यो चाहिँ हाम्रो दावाको किम्ची होइन, के अरे यो चाहिँ दावाको किम्ची।
यस खै नामै बिर्सेको छु। किम्ची भनेको अचार कि टेस्टी।
कुन त के बनाएको त्यो होला नि, तिमीले बनाएको होला नि। वा दामी करायो त सोच्नु पर्यो। अब के गर्नु यहाँ त पसिना पो आयो त यसलाई त। वाह यार, कस्तो मजाको। फर्स्ट टाइम चाहिँ होइन यो रातो खालको चाहिँ हामीले सेकुवा बनाएर खाँदैछौँ। स्टोन सेकुवा चाहिँ यस्तो दामी हुन्छ है। मौसम पनि एकदम चिल छ, वेदर है दामी छ। ल जङ्गलको पिकनिक चाहिँ यति मजा आउँछ। यो चाहिँ लाइक आउटडोर कुकिङ अनि पिकनिक पनि हो होइन हाम्रो। हामीले धेरै दिन भएको थियो यस्तो नदिएको, सो यसपालि चाहिँ हामीले दियौँ अनि मजा आएर चाहिँ यस्तो खालको चाहिँ यो खालको चाहिँ हामीले फर्स्ट टाइमै गर्दैछौँ होइन। यो चाहिँ बफ हो, बिफ जस्तो देख्छ होला होइन, तर बिफ चाहिँ यता एभाइलेबल छैन नेपालमा चाहिँ। त्यही भएर हामी चाहिँ अहिले बफ पक है चिकन ल्याउँछौँ। पक लभर चाहिँ को हो?
म हो।
यता छ फेरि। रमाइलो छ यतिखेर, चिल मौसम भइरहेको छ, यति कुल भइरहेको छ, त्यो इन्जोय है त। आज चाहिँ हाम्रो मोटु भाइले टास्क भेटेको थिएन, त्यही भएर ऊ उथुल पुथुल भएर के गरौँ गरौँ भन, त्यही भएर अचार बनाऊ भनेको छु। मिठो बनाऊ ल, एकदम लोकल ब्रान्डमा हुनु पऱ्यो ल।
ओके ओके ओके, हस् हस्।
के के हाल्दैछु यहाँ?
यहाँ लसुन, खोर्सानी, नमक।
उता पनि ल्याइदिएन टमाटर पनि अलिकति मिठो बनाऊ। कस्तो बनाऊ रे लोकल ब्रान्डमा। त्यो अहिले नहाल न, पहिले अचु उयो किचाउनु गाह्रो हुन्छ, त्यसलाई किचाउ सुरुमा। 200 किलोको हातको वजनले त त्यो लसुन पनि एकैछिनमा प्याचक पुचुक हुन्छ होला हौ यहाँनिर। दामी बनाऊ ल मिठो, एकैछिनमा पचाक पुचुक बनाएछ ल। कुकमेन ढिला सुस्ती छ यार मोटु यार,
केही छैन, ढिलो भए पनि मिठो हुन्छ।
तर यसले फेरि मिठो बनाउँछ नि फेरि। ल हौ, यसले दामी बनाउँछ, यसको आइडियामा बनाउने आज है। पोहोर परार त्यो माछा फिसिङमा जाँदा पनि त्यसले यस्तो मिठो खुवाएको होइन।
ल यो अदुवाको पेस्ट, लसुनको पेस्ट हो। यसलाई चाहिँ मस्त हालेपछि यसले धेरै मिठो बनाउँछ।
मोमेन्टम एकदम बढिया छ, एकदम मजा छ मोमेन्टम है। सोलिड वेदर अनि यो चिल मौसममा चाहिँ मजाले यतादेखि पाक्दैछ, यताबाट दामी बनाइसकेको छ।
कुवा चाहिँ है सोलिड, यो पनि गजज हानिसकेको छ, यो पनि गजज पाकिसकेको छ। वाह सोलिड भएको छ। अब पालो टमाटर हाल्ने हो।
हजुर दाइ, टमाटर।
अचार बन्यो?
बन्यो दामी, दामी चक।
कस्तो बन्यो? च्वाक बन्यो? वाह ल,
अब यहाँ हाल्नु पर्यो।
वाह दामी लोकल लोकल दावाच किम्ची है।
यस यस
अब सेकुवासँग खानुपर्छ यसलाई। अहिले चाहिँ लोके भाइले दामी बनाइसकेको छ, यस्तो मजाको ठिक्क भोक भोक पनि लागेको थियो, स्वाक बनाइसकेको छ। वाउ। ल अब चाहिँ माड हाल्ने बेला भयो। यो माड चाहिँ हामीले चाहिँ अघि चामलको चाहिँ टक्क राखेको थियौँ है। यसको चाहिँ एकदम भिटामिन पनि हुन्छ। यसरी टक्क लाएर चाहिँ ग्रेभी गुज्जु पुरा फुल बोइल गरेर चाहिँ खानुपर्छ यसलाई, दामी हुन्छ। फेरि यस्तो दामी मिठो कलर निस्क्यो है साथीहरू। यसले चाहिँ फेरि दामी बनाउँदैछ यहाँ, हँसिली रसिली खालको अनुहार छ नि त यसको नि है। यता हेरेर हाँस्थ्यो नि त एकपल्ट नि, रसिली अनुहार छ है टोलीको। ओके साथीहरू, अहिले भने लाइक सिजलिङ जस्तो यो चाहिँ है ट्याक्कसँगले यो एकदम हिट छ अनि तातो तातो चाहिँ एकदम दामी रोस्ट भइसकेको छ यो चाहिँ। वाउ सरुट। ल रेडी हो फर्स्ट लट खानुको लागि?
रेडी हो,
ओके ओके हानिदिउँ नि त ल टिप।
हानिदिउँ ल। सुरुमै
आमामा यार ओभर तातो छ त यार। अचार पनि फेरि कसको किम्ची अरे केटाहरू?
मैले बनाएको दाउडनले।
दावाको। ल ओके रेडी 1 2 3 तातो तातो आमामामा तातो तातो तातो
केटाहरूले तातो तातो चेज नगरिकन हाने यार।
रियली दामी भएको छ के हो चाहिँ। आमामा तातो तातो अठा टाटो कसरी खायो तिमीले? टाटो कसरी खायो?
कपडाको मुखमा हालिदिएको मैले त।
वा दामी गर्छ आमा सोलिड क्या। स्टोनको सेकुवा चाहिँ त्यो पनि यसपालि यो पोकभन्दा अलिकति अलग्गै टाइपको थियो, ओभर टेस्टी क्या, दामी भएछ।
ओ राम्रो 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 राम्रो।
आमामामा सोलिड।
झोलमा चोबाउनु पर्छ अनि सेलिन्छ यार।
टेस्ट कस्तो छ केटा हौ?
दामी छ दाइ।
दामी।
बाबा
टेस्ट त यस्तो सोलिड हुन्छ साँच्चै नै, यो स्टोनले अलग्गै फ्लेभर दिन्छ क्या। यस्तो तातो पनि हान्दै गर न, आमामा बिस्तारै खाऊ। ओभर दामी क्या। यता फेरि कस्तो खतरा खाइदिएको तातो तातै फेरि यार, त्यो डेन्जर मान्छे हो क्या हौ। वा अचार पनि, अचार त कसम चाहिँ यस्तो दिनुपर्छ अचारको लागि। लसुनले फेरि अर्कै फ्लेभर दियो त्यहाँनिर। आमामा रमाइलो भएछ।
साथी
मिठो छ नि यार अचार, झन् दामी।
दाउडनले पकाएको मिठो त भइहाल्छ, अचार त बनाएको होइन दाउडन हो कि भन्दैन हौ केटाहरू।
यस यस
भोकले त आँटेको कि केटाहरूलाई के हो?
भोकलै भन्नुपर्दा हुन्छ खास।
आमामा चुवाइ चुवाइ हान्दैछ त हौ अझै पनि यहाँ। यहाँ अचार अलिकति चुवाइदियो त यहाँ। यस्तो तातो छ है साथीहरू। वाह
यिनले चाहिँ आडामा नपारेको के म खाएको चाहिँ पखनानु बिता कि म खागे अकनै लागिरहेछ।
हेर्नु त मन परेर बेच्ने मार्बल के पख्नाले
ए त्यसले चटनी बेसम मलाई
बेच्ने दाउस काम कता
हौ हामीलाई पनि सिकाउ न हौ, के साह्रो एक्लै एक्लै मात्र बोल्छ यार कुचुर कुचुर।
होइन तिमीले बनाएको हो भनेर भनेको नि।
हौ मन्डे मुखिया हो,
म त अब जे भन्दा पनि हुन्छ।
आधा मुखै
बराइ बराइ है इज गोरा।
के भनेको चाहिँ हो?
ल एम्बामडी हो यिनले पखनानु बिता बस्छ त एक्ला हो मामा कसकनी सानो बस्कन कि म हालत
ल दाइ एन्ने के ने
यिनले नु बिता बस्छ मला ए एम्बारी रहेछ ने कम छ यिनले
आ सुधारवाला बात करने में के आ ज्यादा दाइ
ए ने एम्बामडी
फेरि काम काम बद्देको थियो अता अनि दाउ सिक्दैछ नि
ए
ए बरा भन कि केटा हो हरा भन, म चाहिँ बजाउने हो।
बडा
अहिले चाहिँ है अलिकति रमाइलो गर्न आँटेको छौँ है। यहाँ मैले चाहिँ हाम्रो मोटुलाई हल्का इन्टरटेनको लागि चाहिँ यहाँ साडी लगाइदिँदैछु है। कस्तो देख्दैछ अहिले फाइनल हेरौँ है त। फाइनल कसरी मुजा बनाउँछ हौ?
हजुर यस्तरी यस्तै
मुजा कसरी बनाउँछ? यसरी यहाँले नि नजिक
यसरी हो, यसरी।
हो त्यसरी नै।
छोड न, यसरी मुजा बनाउँछ कि के हो नि?
यस
वा यसरी पो रहेछ त साँच्चै नै यार। आमामामा यो मुजावाला साडी लाउने हो?
लाउने हो
मुजा कि के वाला अरे?
मुजा
ल यस्तो हो नि त मुजा त।
त्यो बुटा।
आमामा अहिले फाइनल हेरौँ है त साथीहरू। ल वेट फर है, यो हल्का हाम्रो केटोको शर्मिला वाइवाला भाइब्स है।
आउनुहोस्।
अहिले चाहिँ है आमामा दामी देखिरहेछ हाम्रो भाइलाई। हे तेरिका कस्तो हर्डन सेक्सी जस्तो भएको। यता फेरि हिरो रहेछ फेरि। आमामा यता साउथ इन्डियाबाट लिएको।
ओ अर्को ब्यागमा छ अर्को
म त ब्याकबाट अन्त
भाइको लागि बनाउनु आइरहेको छु म।
यो चाहिँ खासमा चाहिँ हामीले त्यो कालो चस्मावाला सुटको लागि है।
यस
कस्तो नाच्यौ त केटाहरू त?
नाच्न त अब मजाले नाच्नु त नाचियो,
ल 1 2 3 गो। कालो चस्मा लाए भने
चस्मा नै छैन कहाँ पुगिसकिसक्यो। हेलो भयो एकदम राम्रो भयो, बबाल भयो इन्जोय।
भयो। आमामामा लु एकपल्ट देऊ नि त नि। हरियो काँक्रा गराम गराम मकैबारी गराम गराम।
यसरी हौ होइन, यसरी यता आउनु, यता आउनु, कस्तो आउनुहोस् न।
केटाहरू हेरेको हेरे भयो अब।
सबैजना भाग्छ यार, कस्तो भयो।
ल ओके, अब भने हाम्रो सुट भयो, सुट कम्प्लिट भयो है। खास गरेर चाहिँ यसको लागि चाहिँ अलिकति हल्का फन टाइपको बनाएको थियौँ है। अब हाम्रो खानासाना पाक्यो, हामी बसेर ठिक्कै खाने बेला भयो। ओके खान्छौँ है त अब। वा भएछ, अब खानुपर्छ यसलाई। ल चोक्टा चाहिँ हाल्न। यो चाहिँ मन्साउने कार्यक्रम है हाम्रो। जहिले पनि हल्का यसरी जङ्गलमा आएपछि मासु र भात चाहिँ टक्क मन्साइने गरिन्छ। उहाँ पर लगेर राख्दै भाइ, त्यहीँ राख्दै।
त अर्ग्यानिक हो कति हुन्छ।
ओके यति भयो, लडा हुन्छ मलाई। ल आजको हाम्रो कुकमेन है लोके भाइ, उसले चाहिँ जे दामी बनाउँछ है, अनि मिठो भयो जस्तो लाग्दैछ मलाई। त्यहाँ पर पनि आगो बल्दैछ केटाहरू, हुरुरुरु कसले आगो बालेछ, पिकनिक खान आयो क्या अर्को टोली भन्ने।
सुरु गर्नु।
It's time to lunch है। अब हामी लन्च ब्रेक गर्छौँ।
जय हो करियाजी,
डान्स सान्स त हानिसक्यो मजाले है।
जीवन दाई जय हो। हाम्रो
सुरजजी
सुरजजी बोलता है सुरज ने, धन्यवाद। अझै
दादाजी
सेवाहरू। हाम्रो लन्च ब्रेक चाहिँ है सुरु भयो।
यो चाहिँ जमानामा चाहिँ यस्तो हुन्थ्यो अरे क्या, टपरीमा अस्ति जस्तो झोल बनायौँ बिहा खान जाँदाखेरि गाउँमा क्या यस्तरी झोल चुन्थ्यो अरे, जस्तो मेरो चुयो नि त्यसरी, त्यही टाइपले चाहिँ आज हामी खाँदैछौँ है। दामी भएको छ। ओके ल चेन्ज गरौँ केटाहरू।
ल
चेस पर्यो ल।
रेडी 1 2 3 गो।
चेस।
ल यो चाहिँ खासमा चिसो ठाउँमा हुनुपर्छ है, तातो तातो खानु चाहिँ। आम्बो पुरा चुँदैछ त हौ टप्परी त, मजाले पाक्दैछ हौ है। दामी। खोइ तिम्रो अचार
मैले त खाइसकेँ, अचार हालिसकेँ।
नबोली खान्छ त केटा, रमाइलो भयो नि क्या हौ,
रमाइलो भयो।
रमाइलो भयो।
मजा आइरहेको छ यतिखेर चाहिँ जस पिसमा है, आनन्द। उफ्रिँदा उफ्रिँदा भोक लागेर खाँदाखेरि कस्तो मजा आउँछ, तपाईँ आएर खोइ भन्नु है। त झोला है यता झोला भाइ, भात चाहिँ अझै पनि छ है एक भाँडा। यो चाहिँ केटा हो, नाच्नुहोस् सक्सेस ल।
ओके, यता केटा दमादम कता हो हाम्रो आजको हिरो नै
हाम्रो हिरो त खतरा छ नि।
राइट।
ल म पस्किन थालेको, को को खाने, को खाने?
अलिकति हाल्छ।
भात चाहिँ जस मलाई यस्तो गिलै मनपर्छ क्या,
मलाई पनि यस्तै मनपर्छ हौ दाजु, गिलो नै।
दामी। ल लोके म त्यसलाई यसरी पुग्दैन हो, ल हालेर खा ल।
मलाई भयो भयो भयो, पुग्छ।
म चाहिँ फेरि झोल खाने है साथीहरू,
ओके,
तरतरवाला झोल हुन्छ नि टप्परीबाट पुरा चिसो है केटाहरू।
मलाई पनि हालिदिनु त दाजु,
कति खान्छ झोल भन, झप्पै एकपल्ट हाल्नु हुँदैन क्या राजा।
एक डाँडो हाल्नु न। ल पुग्यो पुग्यो, बास बास बास, भयो कि भयो।
ल हाल्दै खाऊ है केटाहरू। के मजाको देखेको केटाहरूलाई त यार है, आनन्द छ त। आम्बो भात हालेर खा भाइ। यो खालको के आम्बो, यो खालको चुइदिने आम्बो, तर तर चुँदै खानुको मजै अलग्गै हुँदो रहेछ टप्परीमा त। गर्मीमा तातो चाहिँ फेरि बिल्कुल खानु सक्दैन क्या म फेरि। यस्तो भन्दा पनि सेकुवा चाहिँ दामी लाग्यो आज मलाई, सुपर छ है सुपर।
दामी बाबा, सुपर फन्टास्टिक
सो अब भने खाइखुइ गरियो है, एरिया चटाकचुडुक बनाइयो, यति हामी निट एन्ड क्लिन गरेको थियौँ। अब हामी सट्ट जानुपर्ने हुन्छ है ठाउँलाई छोडेर। सो लाग्दिउँ है ल, अब लाग्नुपर्ने चाहिँ।
लाग्यो।
एरिया चाहिँ निट एन्ड क्लिन भएको छ यहाँनिर। अब फायर लाइनहरू एकदम क्लियर छ, आगो लाग्ने छैन।
हजुर हजुर,
तपाईँहरू पनि आएर यसरी आउटडोर क्याम्पिङ गर्नुहुन्छ भने एरियालाई चाहिँ साफसफाइ गर्नु होला, गन्दा चिजहरू यसरी नफैलाउनु होला होइन। ओके अब हामी लाग्छौँ। जस्तो आएको त्यस्तै गएको है। अब भने चाहिँ हामीले फुल एन्टरटेन गरेर गइसकेको छौँ। आउटडोर कुकिङ एन्ड इटिङ चाहिँ एकदम टोटली नै इन्जोय गऱ्यौँ। सो त्यही हुनेछ है। अब अर्को भिडियोमा भेटौँ है त। यो भिडियो के कस्तो लाग्यो, यदि नयाँ हुन्छ भने स्योर सब्सक्राइब गरेर जानु होला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब च्यानल एक्सप्लोर बागडोडा। ओके है त, thank you for watching us, thank you for joining us, thank you for loving us. See you on next vlog है त।